कमल कटुवालको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर गाेदावरी नगरपालिका वडा नम्बर 4बाट सानुभाइ नगरकोटीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा गाेदावरी नगरपालिका वार्ड नम्बर 4 को समृद्धि विकासमा उहाँले गर्नुभएको योगदान योजना के छन्, विशेष गरेर एक वर्षमा गरेका काम र अब 5 वर्षमा जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष योजना एजेन्डा के छन्, सानुभाइ नगरकोटीलाई किन जनताले रोज्नुभयो, किन मन पराउनुभयो, भोट दिएर उहाँले अब जनतालाई के आशा अपेक्षा कसरी पुरा गर्नुहुन्छ, के के पुरा गर्नुभयो, विशेष गरेर शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन्, सानुभाइ नगरकोटीले गर्नुभएका काम र योजनाको बारेमा र समृद्धिको बारेमा चाहिँ र गाेदावरी नगरपालिका र यो राष्ट्रलाई समृद्धि बनाउनु उहाँका योगदानको बारेमा विशेष कुराकानी गर्नेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा सानुभाइ नगरकोटी अध्यक्षज्यू।
धन्यवाद। अहिले हाम्रो यो मेरो पनि अहिले पहिलोचोटि यो पहिलो कार्यकाल हो। अहिले अब करिब एक वर्ष बित्दैछ। यसमा चाहिँ हाम्रो अहिले 95% चाहिँ नि काम विकासको कामहरू सकिसकेको छ, 5% बाँकी छ। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो अलिकति यहाँ आवश्यकता भनेकै शिक्षा र स्वास्थ्य र पानीमा हामीले जोड दिएका छौँ। त्यसमा चाहिँ हामीले अहिले स्कुलमा पनि धेरै रकमहरू नगरपालिकाबाट छुट्याएको छौँ, स्वास्थ्यको लागि पनि छुट्याएका छौँ। स्वास्थ्यमा पनि हाम्रो यहाँ ल्याब थिएन, ल्याबहरू पनि राखेका छौँ। अनि स्कुलमा भौतिक पूर्वाधारहरू पनि अलि राम्रै गरेका छौँ। पानीको ट्याङ्कीहरू मुहानहरू बनेको छ, ट्याङ्की एउटा बनेको छौँ हामीले। अहिले बडीखेलमा सबभन्दा ठुलो नै एउटा ट्याङ्की मर्मत भइसकेको छ। अब केही एक दुई महिनापछि पानी सुचारू गर्ने हामी लक्ष्य लिएका छौँ। त्यसमा चाहिँ 1,20,000 जति लिटरको ट्याङ्की मर्मत भइसकेको छ। त्यसमा चाहिँ 400जना जति घरधुरीले
शुद्ध सफा पानीको लागि हजुरले ट्याङ्की व्यवस्था गर्नु, जस्तो अब शिक्षामा प्राइभेटभन्दा सरकारले व्यवस्थित गर्न, स्रोत साधन व्यवस्थापन गर्न अध्यक्षज्यू तपाईँका के के योजना छन् र के के काम गर्नु तपाईँ?
हजुर। अहिले हाम्रो भौतिक पूर्वाधार चाहिँ अब जापानिजहरूले बनाइसक्नु भएको छ, त्यसमा चाहिँ के पनि छैन, बनिसकेको छ, बिल्डिङहरू बनिसक्नु भएको छ, बनिसक्नु भएको छ, यहीँ नै हाम्रो वडामै बनाइसक्नु भएको छ।
ए बनिसकेको छ? जापानिजहरूले के बनायो? ए यहाँ बन्न तयारी छन् गोदावरीमा।
अब हामीले जनतालाई कसरी चाहिँ नि यो सुलभ तरिकाबाट राम्रो चाहिँ नि विद्यार्थी बनाउने भन्ने कुराहरू चाहिँ हामीले सबै कुराहरू प्रयोग गरेर नगरपालिकामा पनि हामीले सबै कुराहरू स्रोतहरू जुटाउने काम चाहिँ भइराखेको छ।
जस्तो अब विशेष गरेर स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, त्यसलाई कसरी कस्ता योजना ल्याएर व्यवस्थापन गर्नुहुन्छ?
होइन, डाक्टर अहिले हामीले नगरपालिकाले पठाइसक्नु भएको छ। हप्ताको 3 चोटि आउनुहुन्छ, बिहान बस्नुहुन्छ 2-3 घन्टा। अरू चाहिँ सबै कुराहरू अक्सिजन पनि हामीसँग रेडी गरेका छौँ। जे होस् क्लिनिक जस्तै गरेर हामीले बनाएको छौँ भन्नुपर्छ।
जस्तो बेरोजगारलाई स्वरोजगारका सिपमूलक तालिमहरू के के छन्, के के दिनुभयो र के गर्ने योजना तयार पार्नुभएको छ तपाईँ?
अहिले यो बेरोजगारीलाई स्वरोजगारी दिनलाई चाहिँ हामीले के गरेका छौँ भने अहिले रोटरी क्लब जावलाखेलले चाहिँ भर्खरै अहिले 5-7 दिन भयो, त्यसको लागि चाहिँ हामीले सिलाइ बुनाइ कार्यक्रमहरू राखेका छौँ। अहिले क्लास भइरहेको छ। अनिखेर मन्टेसरी टिचिङ पनि क्लास भइरहेको छ। अनि अहिले अब प्लम्बरको पनि अनि क्लास हुनेछ, अब 20 जना उहाँहरू पनि। अनिखेर बेकरी पनि ट्रेनिङ हुँदैछ। अनिखेर यो ब्रेक चाहिँ नि यो म्यासनको पनि काम हुँदैछ। यो जस्तो डकर्मीको, प्लम्बरको, इलेक्ट्रिसियनको चाहिँ हाम्रो काम भइरहेको छ। पहिले चाहिँ भएको थिएन, अहिले भर्खर सुरु भएको छ। त्यो चाहिँ क्यानेडियनहरूले चाहिँ सहयोग गर्नुभएको छ रोटरीहरूबाट। अहिले हाम्रो चाहिँ गाउँले यहाँ बासिन्दाहरू चाहिँ अलिकति यो सिपमूलक कार्यक्रममा चाहिँ अलिकति जोड दिएर हामीले चाहिँ त्यसमा चाहिँ सञ्चालन भइरहेको छ।
जस्तो गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस कपास घर टिन छानो सानुभाइ नगरकोटले के के काम गर्नु, के के योजना छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अहिले हामीसँग सुकुम्बासी जम्मा 10 जना मात्रै देखिया छ। त्यो 10 जनालाई चाहिँ नेपाल सरकारले यो सुकुम्बासी हो भनेर चाहिँ पठाइसक्नु भएको छ। अब जग्गा कहाँको दिलाउने भन्ने कुरा चाहिँ भइराखेको छ, कुरा भइरहेको छ, निर्णय चाहिँ भएको छैन। अरू चाहिँ दुई तिनहरू आउनु भएको छ, धेरै जस्तो दलित हुनुहुन्छ। अनि पहाडी जनजाति चाहिँ 1 जना कि 2 जना हुनुहुन्छ, अरू सबै दलितहरू हुनुहुन्छ।
जस्तो अब वर्तमान अवस्थामा तपाईँले बिजुली नपुगेको ठाउँमा अँध्यारोलाई उज्यालोतर्फ हिजो घोषणापत्रदेखि अहिलेको व्यवस्था अवस्थालाई परिवर्तन गर्न के के काम गर्नु, के के योजना छन् सानुभाइ नगरकोटीज्यू?
अहिले अब यो गाउँमा चाहिँ बिजुली नपुगे चाहिँ कहीँ पनि छैन। अब एक दुई ठाउँ टाढा भएको ठाउँ चाहिँ हामीले व्यवस्थित गरेका छौँ। त्यसमा चाहिँ सबै यहाँको जनताले चाहिँ अहिलेसम्म बिजुली चाहिँ युजै गरिरहनु भएको छ।
जस्तो अब यो वर्तमान अवस्थामा बजारको व्यवस्थापन अवस्था, कृषकको समस्या, मल बिउदेखि लिएर यो बजारको व्यवस्थापन तपाईँको के काम गर्नु, के योजना छन् र अब के गर्नुहुन्छ?
अब यहाँ कृषकहरू हाम्रो यहाँ बडीखेलमा चाहिँ त्यस्तै 15% जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अरू सबै चाहिँ ठिकै छ। मलको चाहिँ अलिकति हाहाकारै छ, मलको व्यवस्था गर्नै सकेका छैन, तैपनि हामीले अलिअलि ल्याउँदै दिँदै गरेका छौँ। एउटा चाहिँ सहकारीमा ल्याएर बुझाइदिनुहुन्छ, नगरपालिकाबाट ल्याएर नेसनल ट्रेनिङबाट ल्याएर त्यहाँबाट चाहिँ अलिअलि एकजना कृषकलाई चाहिँ 15 किलो जति हामीले व्यवस्था गरिरहेका छौँ अहिलेसम्म।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ शुद्ध सफा पानी जनताको व्यवस्था गर्नलाई चाहिँ सानुभाइ नगरकोटीले कसरी कस्ता योजनाहरू व्यवस्था गर्नु?
अहिले हाम्रो यहाँ जम्मा 3टा मुहान छ, एउटा ग्वालिन्दा मुहान छ, अनि त्यसपछि हजारमूलको मुहान छ, एउटा चण्डोल मास डाँडाको एउटा मुहान छ। 3टा मुहानलाई चाहिँ हामीले अहिले ड्याम बनाउनलाई चाहिँ हामीले त्यहाँको बाटो ढुवानी लानलाई चाहिँ बाटो बनाउँदैछौँ। त्यसको लागि चाहिँ अब व्यवस्थित रूपले चाहिँ हामीले पहिला ड्याम बनाउँछौँ। ड्याम बनाएपछि नगरपालिकाको एउटा कार्यक्रम छ, उहाँहरूले चाहिँ अब अलिकति प्रशोधन गर्ने, फिल्टर गर्ने भन्ने कुराहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ म अलिकति अगाडि नै बढेर काम गर्छु जस्तो लागिरहेछ।
जस्तो अब तपाईँलाई चाहिँ के कारणले किन जनताले भोट दिएर जिताउनु पर्यो, जितेर चाहिँ तपाईँले के गर्नुहुन्छ र के दिनुहुन्छ अझ चाहिँ?
अब मलाई पनि यो अलिकति यो यसमा चाहिँ अलिकति धेरै कुराहरू जनताले माया गर्नुभयो, केही काम गर्नु होला अथवा
तपाईँले किन चाहिँ माया गर्नुभयो होला खास?
अब उहाँले काम गर्नुहुन्छ कि अथवा घुस खानुहुन्न कि भनेर मलाई सहयोग गर्नुभएको छ।
के काममा चाहिँ माया गरे जस्तो लाग्छ अझ?
विकास गर्नुहुन्छ कि भन्ने कुराहरू अथवा रोजगारी छ बेरोजगारी छ भने रोजगारीहरू बनाइदिनुहुन्छ कि भन्ने कुरा आशाले पनि मलाई अलिकति हजुर हजुर।
विकास जस्तै सिपमूलक तालिम पनि हजुरले दिनुभएको छ, सिपमूलक तालिम। जस्तो अब यो आर्थिक नीति तथा कार्यक्रम चाहिँ सानुभाइ नगरकोटी के के छ, कस्ता योजना छन्, कसरी व्यवस्थापन गर्नु, कति छ टोटल बजेट तपाईँको?
हाम्रो नगर र वडा गरेर 4 करोड थियो, 4 करोड छ।
4 करोड।
अनि त्यस भइसकेको छ, अहिले विकास पुरै छ।
4 करोडले त बवाल विकास हुन्छ।
नभए तपाईँले कहीँ रोकेर सोध्नु होला, जनताले भनिहाल्नुहुन्छ, मैले भन्दा पनि जनताले भनेको राम्रो कुरा हुन्छ होइन। अनि यो अहिले भर्खर बाटो बनाइरहेको छ, त्यो चाहिँ सहरी सडक विभागबाट आएको हो, अहिले भइरहेको चाहिँ जम्मा सडक विकास र सहरी भवनबाट गरेर 1.5-2 करोड जति छ, हाम्रो 4 करोड छ।
जस्तो अब यो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता के कारण के उद्देश्यले तपाईँ राजनीतिमा नेताजीहरूलाई चाहिँ मन पराउनुहुन्छ र तपाईँलाई के आस्था छ उहाँहरूप्रति?
हामीले मन पराउनु भन्दा पनि अब म त काङ्ग्रेसको हो होइन, अब 5 वर्षसम्म त म सबैको हो अहिले होइन। अब मन पराउनु नपराउनु भन्दा पनि अहिले जनताले चाहिँ अलिकति तिरस्कार गरेको छ, त्यसमा अहिले मैले केही भन्नु मिल्दैन।
गठबन्धनले देशलाई कतिको समृद्धि विकास दिन्छ जस्तो लाग्छ?
गठबन्धनले पार्टी ध्वस्त बनाएको छ, ध्वस्त बनाएको छ।
त्यस्तो बनाएको
ध्वस्त बनाएपछि अब एमाले माओवादीलाई हाल्ने भयो, माओवादीले काङ्ग्रेसलाई हाल्ने भयो, काङ्ग्रेसले माओवादीलाई हालेपछि सिद्धान्त सैद्धान्तिक भन्ने नै रहेन। पार्टी चाहिँ यो गठबन्धनले ध्वस्त बनायो। यो चाहिँ जिम्मेवारी चाहिँ
दुःख लागेको छ, मनमा नै दुःख लागेको छ।
केन्द्रका नेताहरूले मनमा दुःख पनि लाग्छ, यो जिम्मेवारी चाहिँ केन्द्रीय नेताहरूले लिनुपर्छ भन्ने मेरो लाग्छ।
अब नयाँ पार्टी उदाउँदैछन्, नयाँ नयाँ क्यान्डिडेट आउँदैछन्, तहल्का मचाउँदै के यिनीहरूको शक्ति अगाडि आउँछ कि आउँदैन जस्तो
यसमा चाहिँ अलिकति अलिक गाह्रो छ उहाँहरूको पनि, के हो गणतन्त्र मान्ने हो कि होइन, प्रजातन्त्र मान्ने हो कि होइन, कुन सिद्धान्त हो के हो, त्यत्तिकै दौडिया हो कि त्यो त अब बुझ्नै गाह्रो छ।
भन्नेमा छन्।
अब जनताले के भन्नुहुन्छ, त्यसकारण चाहिँ मलाई अलिकति
उहाँहरूले के बुझ्नु? अन्तिममा आफ्नो वडावासी नगरवासीले तपाईँलाई विश्वास भरोसा गरेर जिताउनु भयो नि, के भन्न चाहनुहुन्छ?
उहाँले अहिले मलाई विकास गर्न अथवा कुनै पनि काम गर्न अवरोध ल्याएको छैन। कुनै पनि पार्टीको साथीहरूले अथवा बुद्धिजीवी उद्योगपतिहरूले कसैले पनि डिस्टर्ब गरेको छैन, काम गर्नुहोस् भन्ने कुराहरू गरेको छ। म उहाँहरूको सराहनीय गर्दछु, मलाई सहयोग गर्नुभएको छ उहाँहरूले, त्यसको लागि धेरै धेरै
हस् हस्। न्युज 99 एनपी टेलिभिजन गाेदावरी नगरपालिका वडा नम्बर 4बाट सानुभाइ नगरकोटीले विकासका कुरा, समृद्धिका कुरा एक वर्षमा गरेका र यो विशेष गरेर गाेदावरी नगरपालिकाको पर्यटकमा समृद्धि विकास र देशकै चर्चित र उत्कृष्ट छ्याममा जुन आज गाेदावरी नगरपालिकामा छौँ, यहाँको समृद्धि विकास र योजनामा सानुभाइ नगरकोटीले जनताले गरेका विश्वास भरोसालाई व्यवस्थित गर्दै आफ्ना योजना एजेन्डा न्युज 99 एनपी टेलिभिजनमा राखिदिनु भएको उहाँ सानुभाइ नगरकोटीलाई धेरै धेरै धन्यवाद छ।
Thank you. अझै मलाई पनि दुई शब्द बोल्न पाएँ। न्युज 99लाई धेरै धेरै धन्यवाद दिँदै।
हजुर, thank you very much.
हस्।